बोडीलाई मसलेदार ग्रेभी आजको रेसिपी। हेलो फ्रेन्ड्स, नमस्ते। अम्मु कुक्समा यहाँहरू सबैजनालाई स्वागत छ। आजको यस रेसिपी अन्तिमसम्म हेरेर मन परे एक लाइक अवश्य गरिदिनुहोला, साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। आउनुहोस् अब बनाउन सुरु गरौँ। बोडीलाई हामीले आलुसँग भुटेर अथवा बोडीलाई मात्रै सुक्खा भुटेर पनि खाने गर्छौँ, त्यो पनि एकदमै मिठो हुन्छ। तर आज चाहिँ मैले यसलाई मसलेदार बोडी ग्रेभी बनाएको छु, एकदमै मिठो हुन्छ साथीहरू यसरी बनाउँदा। यसलाई चाहिँ सुरुमा हामीले किरा छ कि छैन भनेर राम्रोसँग हेर्नुपर्ने हुन्छ र छोटो छोटो गरेर टुक्रा गर्नुपर्ने हुन्छ। यसरी छुरीले काट्दा पनि हुन्छ अथवा हातैले हामीले सानो सानो टुक्रा गरेर भाँच्दा पनि हुन्छ। यो एकदमै नरम हुन्छ र सहजै हामीले हातले भाँच्न सक्छौँ यसरी। ल हेर्नुहोस् त, एकदमै नरम हुन्छ। मैले चाहिँ आज यत्रो यत्रो साइज गर्दैछु यो बोडीलाई। यो बोडीमा चाहिँ म्याक्सिमम किरा लाग्ने भएकोले गर्दा यसलाई एकदमै राम्रोसँग हेर्नुपर्ने हुन्छ केलाउँदाखेरि साथीहरू। ल यत्रो यत्रो साइजमा चाहिँ मैले सबै बोडीलाई केलाएर तयार गरिसकेँ। यो चाहिँ फोहोर निस्केको हो। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले पानीमा भिजाएर समय छ भने 10-15 मिनटको लागि छोडिदिँदा हुन्छ, नत्र भने यतिकैमा हामीले मजाले माडी माडिकन दुईचोटिसम्म धुनुपर्छ। पानीबाट निकालेपछि यसलाई एउटा जाली जस्तो भाँडामा राखेर केही बेरसम्म यसबाट भएको पानीहरू निस्कन दिनुपर्छ। अनि त्यसपछि कराई बसाएर यहाँ मैले एक चम्चा घिउ राख्दैछु। यो चाहिँ घरमै बनाएको घिउ हो। यसको बदली हामीले बटर पनि राख्न सक्छौँ। हल्का घिउ अथवा बटर तातिएपछि यसमा हामीले बोडीलाई राखेर हाई फ्लेममा यसलाई एकछिनसम्म भुट्नुपर्छ। यसरी घिउ अथवा बटरमा भुटेर बनाएको बोडीको तरकारी असाध्यै मिठो हुन्छ साथीहरू। हाई फ्लेममा यसरी लगातार चलाउँदै 2-3 मिनटसम्म बोडीलाई भुटेपछि अब यो चाहिँ नरम भइसकेको छ र यसको कलर पनि चेन्ज भइसकेको छ। ल हेर्नुहोस् त, अब चाहिँ यसलाई हामीले निकाल्नुपर्ने हुन्छ र यहाँ मैले अर्को कराई बसाउँदैछु। यसमा मैले तोरीको तेल राख्दैछु 3 टेबल स्पुन जति। तेल राम्ररी तातिएपछि यहाँ 2वटा ल्वाङ, हाफ टी स्पुन जिरा अनि सानो तेजपत्ता राखेर एकछिनसम्म भुट्नुपर्छ। अनि चाहिँ यहाँ मैले प्याज लिएको छु एउटा मिडियम साइजको, जसलाई सानो सानो गरेर काटेको छु। प्याजलाई हल्का रातो हुने गरी भुटेपछि यहाँ मैले लसुनको पेस्ट 1 टिस्पुन र हाफ टिस्पुन अदुवाको पेस्ट राख्दैछु। यसलाई पनि अब हामीले एकछिनसम्म भुट्नुपर्छ प्याजसँग। अदुवा र लसुनको हल्का भुटिएको बास्ना आउन थालेपछि अब चाहिँ यसमा हामीले थोरै बेसार, 1 टिस्पुन रेड चिल्ली पाउडर, धनियाँ पाउडर 1 टिस्पुन अनि जिरा पाउडर हाफ टिस्पुन, त्यसै गरेर थोरै गरम मसला अनि थोरै कसुरी मेथी राखेर यो सबै मसलाहरूलाई अब एकछिनसम्म भुट्नुपर्छ लो फ्लेममा। अहिले हामीले हाई फ्लेम गर्नु हुँदैन, मसलाहरू डढ्छ। त्यसैले यो मसलाहरूलाई लगभग 30 सेकेन्ड जति भुटेपछि अब चाहिँ हामीले यसमा टमाटर राख्नुपर्ने हुन्छ। यहाँ मैले 3वटा टमाटरलाई मजाले पिसेर प्युरी बनाइसकेको छु, यसलाई मैले राख्दैछु। थोरै यसलाई पखालेर अझै पानी राख्दैछु। अब चाहिँ यसलाई चलाउँदै बिस्तारै बिस्तारै मिडियम फ्लेममा मजाले पकाउनुपर्छ। अब स्वाद अनुसार नुन पनि राखिदिउँ, बोडीलाई पनि लाग्ने गरी। अनि यसलाई चलाएर छोपेर हामीले मिडियम फ्लेममा चलाउँदै पकाउनु पर्ने हुन्छ। कराई एकदमै तातो छ, यसलाई बिचबिचमा चलाउँदै गर्नुपर्छ, नत्र भने मसला तलतिर डढ्छ, कराईमा टाँसिन्छ अनि हाम्रो यो ग्रेभीको टेस्टै मिठो हुँदैन। यसरी चलाउँदै छोप्दै गरेर यसलाई हामीले 2-3 मिनटसम्म पकाउनुपर्छ। फेरि म यसलाई छोपेर पकाउँदैछु। ल हेर्नुहोस् त, यो मसला अब पानीहरू सबै सुकिसकेको छ र मसला पनि लगभग पाकिसकेको छ। मजाले मसलाहरूलाई यसरी मेस गरिदिनुपर्छ। अनि अब चाहिँ यसमा हामीले अघि हल्का फ्राई गरेर निकालेको बोडीलाई राखिदिनुपर्छ। यो बोडी पनि नरम भइसकेको छ, लगभग पाकिसकेको छ। अब यसलाई यो मसलासँग राम्ररी मिक्स गरिदिनुपर्छ यसरी। अनि बोडीभित्र राम्ररी मरमसला नुन पसोस् भनेर हामीले यसमा पानी राखेर पकाउनु पर्ने हुन्छ। यहाँ मैले आधा कप जति मनतातो पानी लिएको छु। यसमा चिसो पानी भन्दा तातो पानी नै राख्ने ट्राई गर्नुहोला साथीहरू। अब यसलाई राम्ररी चलाएर छोपेर लो टु मिडियम फ्लेममा 5 मिनट जति पकाउनुपर्छ। बिचमा हामीले यसलाई चलाउन बिर्सिनु हुँदैन। अनि यहाँ नुन थोरै कम भएको जस्तो लाग्यो, यहाँ मैले अझै नुन थप्दैछु अलिकति। अब फेरि यसलाई छोपेर अझै पकाउनुपर्छ। ल अब लगभग 5 देखि 6 मिनट भइसक्यो यसरी पकाएको। यो चाहिँ अब एकदमै राम्रोसँग पाकिसकेको छ। अब फेरि एकचोटि यसलाई मजाले चलाएपछि अब चाहिँ यो खानुको लागि तयार भइसकेको छ साथीहरू। अब म ग्यासको फ्लेम अफ गरिसकेँ र यसलाई सर्भिङ बलमा सर्भ गर्दैछु। यसरी हामीले बोडीको एकदमै सजिलोसँग मसालेदार तरकारी एकदमै मिठो बनाएर खान सक्छौँ साथीहरू। तपाईहरूले पनि बोडीलाई एकचोटि यसरी नै बनाएर खाने अवश्य ट्राई गर्नुहोला। भिडियो मन परे एक लाइक अवश्य गरिदिनुहोला अनि नयाँ साथीहरूले च्यानललाई सब्सक्राइब गर्न चाहिँ नबिर्सिनुहोला। साथै आफ्ना साथीहरूलाई सेयर पनि गरिदिनुहोला। आगामी दिनमा अझै राम्रा राम्रा रेसिपीहरूको नोटिफिकेसन पाउनका लागि साइडको बेल आइकनलाई पनि प्रेस गरेर राख्नुहोला। सम्पूर्ण भिडियो हेरेर जानकारी लिनुभएकोमा thank you so much. मेरो च्यानल अम्बो कुक्समा यसरी नै जोडिरहनुहोला। Take care, happy cooking.